ऐतिहासिक सफलता पनि हो नेपाल उसुको लागि, किनकि त्योभन्दा अगाडि कसैले पनि पार्टिसिपेट गर्ने मौका पाएको थिएन, किनकि त्यो क्वालिफाई राउन्ड खेलेर जाने गेम हो। र त्यहाँ गएर हाम्रो अब विजय सिन्जालीले ब्रोन्ज मेडल पनि जित्न सफल भयो, एउटा ऐतिहासिक मेडल पनि भयो र अरू साथीहरूले पनि आफ्नो उत्कृष्ट प्रदर्शन दिँदै राजीव तामाङ फोर्थ हुन सफल भयो, म आफै फोर्थ भएँ, पासाङ शेर्पाले उत्कृष्ट प्रदर्शन, निमा घरती मगरले उत्कृष्ट प्रदर्शन दिँदै हामीले एउटा देशको नाम राख्न सफल भयौँ। र त्यहाँ हामीलाई के भनियो भनेपछि रजिस्ट्रेसन शुल्कहरू, जुन खाने बस्ने शुल्कहरू कुनै पनि त्यहाँ हामी जाँदाखेरि मागिएन। जस्तो हामी चाइनामा खेल्न जाँदाखेरि, अन्य कुनै पनि देशमा हामी खेल्न जाँदाखेरि पहिला हामीले डलर पे गर्नुपर्छ, त्यसपछि मात्र एग्रिगेसन कार्डहरू, होटेलको कीहरू दिन्छ, अनि मात्र हामी अरू एक्टिभिटी गर्न पाउँछ। तर त्यहाँ चाहिँ हामीलाई कुनै पनि शुल्क लिएन। नलिएपछि चाहिँ अब पैसा माग्दैन रहेछ भन्ने चाहिँ त्यो एउटा हामीलाई खुसी पनि भयो। र हामी सबै त्यहाँ हाम्रो खेलकुद कार्यक्रम सकेर नेपाल फर्किसकेको एक महिनापछि चाहिँ जापानको उसु फेडरेसनले हाम्रो नेपाल उसु महासङ्घलाई पत्रचार गरी तपाईँको ड्यु रहेको पेमेन्ट चाहिँ पे गरिदिनुहोस् भनेर त्यो बिल आयो। बिल चाहिँ टोटल 7,000 समथिङ कति डलर थियो। र त्यो भइसकेपछि चाहिँ अब हामीलाई महासङ्घको सरहरूले भन्नुभयो तिमीहरूको यस्तो यस्तो बिल आयो, पहिला अब त्यहाँ चाहिँ मागेन, अहिले चाहिँ आयो, अब चाहिँ पे गर्नुपर्ने भयो। अब महासङ्घले अहिले तिर्न सक्दैन त्यत्रो पैसा, एक दुईजना खेलाडीको भए हुन्थ्यो होला, तर यत्रो खेलाडीको चाहिँ हामी सक्दैनौँ, अब तिमीहरू के गर्छौ त भनेपछि चाहिँ हामीसँग पनि अप्सन छैन, अहिले हामीसँग पैसा छैन, म आफै एउटा प्रदेशदेखि खेल्ने खेलाडी हो, मेरो कुनै जागिर पनि छैन र मैले अब कसरी त्यत्रो पैसा तिर्ने, र विभागको खेलाडीहरूले पनि अहिले हामीसँग पैसा छैन भनिसकेपछि चाहिँ हामीले अनि खेलकुद परिषदमा एउटा ज्ञापन पत्र जस्तो नै हामीले बुझाएर सदस्य सचिवज्यूलाई हामीले हाम्रो कुरा राख्यौँ। कुरा राखिसकेपछि चाहिँ सदस्य सचिव एकदम पोजिटिभ भएर खेलाडीको यस्तो मार पर्ने, खेलाडीलाई कुनै पनि धक्का लाग्ने कुरामा चाहिँ रोकटोक हुनुहुन्न, यो पैसा चाहिँ हामी तिर्दिन्छौँ भनेर उहाँले हाम्रो चन्द्र सरलाई भनेर त्यो सब कुरा फाइनलाइज भयो। फाइनलाइज भएर अस्ति मात्रै त्यो पैसा तिर्ने भनेर सबै कन्फर्म भइसक्यो। बिहान 10 बजे फाइल लिएर ब्याङ्कमा जान लागेको फाइललाई मन्त्रालयदेखि हाम्रो खेलकुद मन्त्रीज्यूले ठाडो निर्देशनमा चाहिँ त्यो पैसा नतिर्ने भनेर निर्देशन दिनुभएछ। त्यो भइसकेपछि चाहिँ मेरो कोच र हामी खेलाडीहरू मन्त्रालयमा गयौँ। मन्त्रालयमा जाँदाखेरि चाहिँ उहाँले विभिन्न जस्तो अहिले उसुमा विवाद आएर दुईवटा सङ्घ भएको छ र त्यो दुईवटा सङ्घहरूको विवादले गर्दाखेरि चाहिँ अब खेलाडीको पैसा नतिरेको भनेर भन्नुभयो। अनि त्यसपछि हामीले फेरि हाम्रो उता जुन इन्टरनेसनल एफिलिएट भएको महासङ्घसँग हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि चाहिँ सर यस्तो यस्तो छ, अब उहाँले चाहिँ यस्तो यस्तो भन्नुभयो भनेपछि फेरि हामीले हाम्रो सङ्घको सरहरूसँग गएर हामी खेलाडीहरू 5जना खेलाडी गएर हिजो मात्र हामीले मन्त्रीज्यूलाई भेट्यौँ। मन्त्रीज्यूलाई भेट्दाखेरि चाहिँ हामीले चाहिँ अब खेल्न नपाउने भयो, पैसा जुन 7जनाको बिल पे गर्नु थियो त्यो बिलमा चाहिँ 2जनाको पे लाक्पा छिरिङ लामा शेर्पा सरको र निकेश श्रेष्ठ दाइको उहाँको जुन अफिसियलमा जानुभएको थियो उहाँहरूले आफ्नो पे गरिसक्नुभयो। रह्यो बाँकी 5जना खेलाडीको, 5जना खेलाडीको म खेलकुद परिषदले तिर्दिन्छु भन्दाखेरि मन्त्रालयको मन्त्रीज्यूले चाहिँ नतिर्ने निर्देशन दिनुभयो। अनि हामीले चाहिँ किन नतिर्ने भनेपछि यता विवाद छ, यो छ, के के भन्नुभयो। अनि अर्को मेन यहाँ प्रब्लम चाहिँ के आयो भनेपछि मैले अस्ति मात्र सेप्टेम्बरमा 10औं एसियन उसु च्याम्पियनसिपमा भाग लिएर आएको र त्यहाँ चाहिँ मैले आफ्नो उत्कृष्ट प्रदर्शन दिएर म 6th पोजिसनमा आएँ। 6th पोजिसनमा आइसकेपछि त्यो एसियन उसु च्याम्पियनसिपमा टप 8लाई फेरि एसिया कपको लागि क्वालिफाई गर्छ, जुन एसिया कप अब जुलाई 2 देखि चाइनाको जिलिन सहरमा हुँदैछ। त्यसको लागि म क्वालिफाई भएर मेरो सबै आइसक्यो, खेल्नको लागि नामहरू सबै आइसक्यो, म त्यसको लागि क्वालिफाई पनि भइसकेँ। अब मेरो लेट इन्ट्री पनि सकिसक्यो, जुन मेरो फाइनल इन्ट्री हुन्थ्यो, फाइनल इन्ट्री जुन 22सम्म थियो, त्यो फाइनल इन्ट्री सकेर पनि अब जुन $100 तिरेर एक्स्ट्रा फाइन तिरेर लेट इन्ट्री चाहिँ 5 तारिकसम्म छ, जुन पर्सिसम्म, भोलिसम्म, आज 4 तारिक, पर्सि भोलिसम्म चाहिँ 5 तारिक छ। त्यस बेलासम्म मैले मेरो इन्ट्री भइसक्नुपर्छ, भएन भने म खेल्न पाउँदिनँ। अब त्यो चाहिँ अब मेरो त्यत्रो गेम मैले अब मकाउमा गएर त्यत्रो मेरो उत्कृष्ट प्रदर्शन दिएर त्यत्रो मेहनत गरेर त्यसमा पनि मैले आफ्नो सेल्फ फाइनेन्समा गएको, खेलकुद परिषददेखि प्लेनको प्लेनको मात्र पैसा दिनुभयो, अरू त मैले मेरो सेल्फ पैसा तिरेर गएको, त्यो पनि मैले लोन लिएर गएको, लोन अहिलेसम्म मैले तिर्न सकेको छैन। जहाँ जाँदा पनि आफ्नै पैसा हालेर जानुपर्छ खेल्न जाँदाखेरि। अब फेरि अब त्यसको लागि म अब क्वालिफाई भइसक्यो, त्यत्रो मेहनत गरेर म क्वालिफाई भइरहेको छु। अनि उहाँले चाहिँ मन्त्रीज्यूले चाहिँ मन्त्रीज्यू म क्वालिफाई भइसक्यो, म यसरी पर्सि खेल्न जाँदैछु भन्दाखेरि चाहिँ त्यो मेरो सरकारको विषय होइन, तिमी खेल्न जाए जाऊ नजाए नजाऊ भनेर त्यस्तो निर्देश, त्यस्तो मेरो हामी खेलाडीको अगाडि त्यस्तो शब्द उहाँले त्यस्तो बोल्नुभयो क्या। अनि अब हामी कहाँ गएर कुरा राख्ने त? खेलकुद परिषदले सदस्य सचिवज्यूले पैसा तिर्नलाई ओके भएर फाइल सब रेडी भएर ब्याङ्कमा जान लागेको फाइललाई चाहिँ उहाँले चाहिँ डाइरेक्ट निर्देशन दिएर नतिर भन्ने, अब उहाँको आफ्नो राजनीतिक प्रतिशोध अथवा चाहे जेसुकै होस्, उहाँको सँगसँग के छ आन्तरिक कुरा, राजनीतिक उहाँहरूको के छ झैझगडा, त्यसमा त खेलाडी त च्यापिनु भएन नि त। मैले त मेरो खेल खेल्न पाउनु पऱ्यो नि त। मैले यत्रो मेहनत गरिरहेको छु, म मिसन 26मा को क्याम्पमा पनि छु, मैले रात दिन नबनिकन म कुनै विभागमा छैन, म यहाँ कुनै जब गर्दैन र कुनै अरू सेक्टरमा नलाएर म मिसन 26लाई टार्गेट बनाएर र मेरा त्योभन्दा अगाडिका यो एसियन उसु कप र फेरि हाम्रो अगस्तमा 17औँ वर्ल्ड च्याम्पियनसिप हुँदैछ, त्यसको टार्गेट लिएर म ट्रेनिङ गरिरहेको छु। र यो पैसा पे नभएको कारणले गर्दाखेरि जुन खेलकुद परिषदले पास गरिदिएको बिललाई पनि मन्त्रीज्यूले तिर्न नदिएपछि चाहिँ अब म चाहिँ खेल्न नजाने जस्तो स्थितिमा पुगिसक्यो। अब मसँग जस्ट एक दिन बाँकी छ, भोलिको दिन मात्र, भोलिको दिनसम्म इन्ट्री भयो भने भयो। अब मन्त्रीज्यूले के भन्नुहुन्छ, तपाईँहरू मिलेर आउनुहोस्, पैसा अहिले भर्खरै पे गरिदिन्छु म भन्नुहुन्छ। अब उहाँ मिल्नु त उहाँलाई अब कसरी मिलाउने, मैले गएर त मिल्नु भनेर उहाँहरू मिल्नुहुन्न, उहाँहरूको आफ्नो त्यो कुरा होला, आन्तरिक कुरा होला, आन्तरिक डिबेट होला। अब त्यसमा त खेलाडीलाई त मिच्ने कुरा भएन नि त। मलाई त म मार्नु पऱ्यो नि त, मेरो त्यत्रो गेम छुट्ने भयो नि त। दसौँ म त त्यत्रो मकाउमा गएर आफ्नो त्यत्रो मेहनत गरेर आफ्नो पैसा तिरेर, कसैले पैसा हालिदिएको छैन त्यहाँ, मैले मेरो पैसा हालेर गएर मैले आफू क्वालिफाई भएर खेल्न जान लागेको गेममा अब ठाडो हस्तक्षेप हुन्छ भने चाहिँ अब म कहाँ जाने त? अब यसको समाधान चाहिँ अब कसले गरिदिन्छ त? म किन खेल्न जान नपाउने, म खेल्न जान पाउनु पर्यो भन्दाखेरि हामी खेलाडीको अगाडि मन्त्रीज्यूले त्यो मेरो सरकारको विषय होइन भन्नुभयो। खेलकुद मन्त्री भइसकेपछि चाहिँ खेलकुद मन्त्री चाहिँ अब हामी कुनै अरू मन्त्रालयमा गएर चाहिँ भने होइन नि त, खेलकुद मन्त्रालयमा गएर भनेको नि त। अब खेलकुद सम्बन्धी उहाँले काम गर्नुहुन्छ भनेपछि त ठिक छ, सङ्घलाई उहाँहरूले कसलाई के कारवाही गर्नुपर्ने हो, उहाँको कसको कोसँग के छ त्यो आफ्नो हिसाबले मिलाएर तिमीलाई हामी पार्टिसिपेट गराउँछौँ, तिमीलाई हामी खेलाउँछौँ, तिमी ढुक्क भएर ट्रेनिङ गर भन्नुको सट्टा खेले खेल नखेल नखेल जस्तो एउटा प्रतिक्रिया दिँदाखेरि चाहिँ मैले यत्रो वर्षको मेहनत चाहिँ मेरो त खेर गयो नि त, अब म कहाँ जाने त, मैले के गर्ने त?